सो अब हामी फेरि अघिको ठाउँबाटै सुरु गर्छु है। ल सो अनि यहाँ मैले यही राखिरहेको छु हाम्रो कोन्चो चिन्तीको तेर्ने जुन छ, इङ्ग्लिसमा चाहिँ यो तलको गाउँको नाम चाहिँ भाङबा भनेर लेखेको छ नि है, माथिको चाहिँ भाङरी भनेर लेखेको छ नि रिग्जिन ज्याछोन न्यिङपोको। अनि यसको मुनि चाइनिजमा पनि सायद त्यही लेखेको होला। जे होस् अब कोन्चो चिन्तीको तेर्ने चाहिँ यता हो है। अनि कोन्चो चिन्ती चाहिँ त्यहाँबाट निकाल्नेको। अनि अर्को धेरै अब हाम्रो के अरे अर्को जस्तो कि सिठो ङेदो न्यिङपो भयो, छेटुम नामजाक दोर्जे भयो, मानिङ नाक्पोको त्यो भयो, त्योहरू सबै चाहिँ विभिन्न ठाउँबाट चाहिँ तेरबाट निकाल्नु भएको हो। अनि अब कोन्चो चिन्तीको कुरा गर्दाखेरि चाहिँ अनि कोन्चो चिन्तीको भित्र मात्रै यस्तो छेछेन भन्छ नि, विभिन्न शीर्षकमा चाहिँ यो ठिक छ, वाङछो छ, धेरै गर्दाखेरि लगभग 29वटा विभिन्न शीर्षकको छेछेनहरू यो कोन्चो चिन्तीको ठेलीभित्र पाउँछ। हाम्रो ज्याचोन पोटुको सबभन्दा पहिलो जुन ठेली अथवा पोथीमा चाहिँ कोन्चो चिन्ती चाहिँ राख्नुभएको छ, त्यसमा चाहिँ यो छेछेन अथवा विभिन्न शीर्षकको चाहिँ 29 भन्दा बढी चाहिँ छ। अनि त्यो सबैको मूल तेर चाहिँ कुन चाहिँ हो भने याङसाब लेउ केबा भन्ने एउटा छ है हजुर, त्यो चाहिँ हो। त्यो चाहिँ अनि कहाँ छ भने यो कोन्चो चिन्तीको जुन ठेली छ नि, पोथी छ नि, त्यसको सबभन्दा अगाडि चाहिँ याङसाब लेउ केबा छ। अनि अब सिठो ङेदो न्यिङपो पनि कोन्चो चिन्तीको एउटा शाखा अथवा हाँगाको रूपमा मानिन्छ। अनि कोन्चो चिन्तीलाई पनि अब हामी यो न्यामलेनको कुरा गर्दाखेरि तल तपाईँको के अरे हजुरको ngondroदेखि सुरु गरेर माथि चोकबा छेम्बोको सम्म सबै चाहिँ यो कोन्चो चिन्तीमा चाहिँ समुच्चय रूपमा चाहिँ छ। त्यसमा चाहिँ चोकबा छेम्बो ठेक्चो र थोगालको ठिक पनि छ। अनि धेरै ठाउँबाट चाहिँ अब जे होस् छ। एउटा अब न्यामलेन गर्ने मान्छेलाई चाहिँ ngondroदेखि ङसीको ठिक सबै चाहिँ कोन्चो चिन्तीमा छ। अनि कोन्चो चिन्तीभित्र पनि हजुर हामी सबैलाई थाहा भएको कुरो हो, चावा सुम भन्छन् है। लामा चाहिँ गुरु सेवा हुन्छ, हिदाम गुरु ढाक्पो छ, अनि खान्डोमा चाहिँ सिङ्गे तोङजेन छ। त्यसलाई चाहिँ अब चासुम कुन्दी भनेर पनि भन्छ। जे होस् अब कोन्चो चिन्ती मात्रमा पनि एउटा व्यक्तिलाई चाहिँ साङ्गेसी गर्नेको सबै के अरे चिजहरू चाहिँ त्यसमा पनि छ भनेर यहाँ भन्न चाहन्छु। अब त्यस्तै गरेर अनि अब ज्याछोन न्यिङपोले चाहिँ हाम्रो के अरे कोङ्बुको विभिन्न ठाउँ र धेरै ठाउँबाट चाहिँ अन्य के अरे तेरोहरू पनि निकाल्नु भएको छ। अनि नेमो लारी भन्ने कोङठाङ भन्ने ठाउँहरूमा पनि विभिन्न जस्तो कि ताफाक इसिन नर्बु भन्छ। ताफाक इसिन नर्बु भन्दाखेरि ता भनेको तान्डिन हो, फाक भने चाहिँ फाङ्मो हो है हजुर। त्यसको ताफाक इसिन नर्बु भन्ने एउटा छ। अनि त्यसको पछि चाहिँ सिटो ङेदो न्यिङपो छ, त्यसको पछि चाहिँ छेटुप नामज्याक दोर्जे छ। अनि धर्मपाला अथवा छेजोङहरूमा चाहिँ गोम्बो मानिङ नाक्पो जस्तो सबै अनि निकाल्नु भएको छ। अनि यसमा चाहिँ अब रिग्जिन ज्याछोन न्यिङपोले धेरै अब चुन्ठुल भनौँ न, चुन्ठुलहरू पनि निकाल्नु भएको छ। जस्तो कि हाम्रो यो तेर्नेहरू चाहिँ कुनै ठाउँ चाहिँ हाम्रो बोट भाषामा चाहिँ ट्राक मेलोङ ङोय डावा भन्दाखेरि चाहिँ त्यो चट्टान हुन्छ नि, एकदम ऐना जस्तो भएको ठाउँमा चाहिँ मान्छेहरू कोही जानु पनि नसक्ने बेलामा चाहिँ उहाँ पनि यसमा घोडामा चढेर गएर त्यताबाट निकालेको कुरा पनि छ। अनि उहाँले पछि धेरै तेरहरू निकाल्न थालेपछि चाहिँ कोङ्बुको त्यो अब ठुलो मान्छेहरू भनौँ न, उहाँहरूले चाहिँ त यसले त धेरै तेर निकाल्यो, अब हाम्रो यो नेको चाहिँ छिनलाप चाहिँ सबै न्याम्सी गर्ने भएन यो, अनि चाहिँ तेर निकाल्नु दिनु हुँदैन भनेर एकदम विघ्न बाधा पनि खडा गरेको रहेछ। उहाँको आर्मीहरू पनि पठाएको छ। त्यसमा चाहिँ ज्याछोन ञ्यिङपोले चाहिँ धेरै झुन्ठुलहरू के अरे देखाउनु भइसकेपछि आर्मीहरू पनि केही गर्नु नसकेर पछि उहाँकै पछि लागेर उहाँकै अनुयायी भएको त्यस्तो कुरा पनि धेरै पाउँछ है हजुर। त्यस्तो कुराहरू हुन्छ। अनि त्यसको साथसाथै अब अनि उहाँको अब हामी अलि तल जाउँ है, यसमा धेरै भयो। अब अर्को शीर्षकमा जानु पर्दाखेरि अब रिग्जिन ज्याछोन ञ्यिङपोको चाहिँ उहाँको प्रमुख शिष्यहरू अथवा उहाँको लोमाहरू चाहिँ को को थियो भन्दाखेरि अनि यसमा चाहिँ हामीले बुझ्नु परेको चाहिँ अब रिग्जिन ज्याछोन ञ्यिङपो भन्ने चाहिँ हाम्रो निङमाको तेर्दन भएर पनि अनि उहाँ चाहिँ विशेष गरेर काग्यु र निङमा दुवैले चाहिँ मान्ने एउटा साझा गुरुको रूपमा चाहिँ उहाँ आफै स्थापित हुनुभयो। जस्तो कि उहाँको यो लोमाहरू अथवा शिष्यहरूमा चाहिँ हाम्रो काग्यु परम्परामा जस्तो कि कर्म कामसाङ भयो, अनि ड्रुक्पा काग्यु भयो, ड्रिकुङ काग्यु भयो, उहाँहरूको मेन मेन गुरुहरू सबै उहाँको शिष्यको रूपमा छ। अनि निङमा पनि त्यतिकै छ। अनि अर्को साक्या र अब गेलुङमा चाहिँ कम छ, जे होस् काग्यु र निङमाको बिचमा चाहिँ उहाँको यो शिष्यहरू धेरै छ। त्यसमा पनि अब नाम भन्नुपर्दाखेरि गाम्बो स्याब्डुङ नोर्बु भन्ने चाहिँ उहाँ पनि उहाँको एउटा विशेष प्रमुख शिष्यमा पर्दछ। त्यसपछि हाम्रो ग्यावाङ कर्मापाको माध्यममा चाहिँ दशौँ कर्मापा छोइङ दोर्जे पनि पर्दछ। अनि श्यामर रिम्पोछेबाट चाहिँ छैठौँ श्यामरपा छोइजी वाङछुक पनि उहाँको प्रमुख शिष्यमा पर्छ। अनि अहिले ड्रुक्पा काग्युको कुरा गर्दाखेरि अहिले हाम्रो ग्यावाङ ड्रुक्छेन रिम्पोछे छ नि, ड्रुक्छेन रिम्पोछेको पनि पाँचौँ ड्रुक्छेन रिम्पोछे पाक्साम वाङबो पनि उहाँको शिक्षामा परिन्छ। त्यहाँदेखि ड्रिकुङ काग्युको कुरा गर्दाखेरि ड्रिकुङ काग्युको मेन गुरु ड्रिकुङ रिग्जिन छोइजी टाक्पा पनि उहाँको शिष्यमा पर्नुहुन्छ। अनि ग्याल्छाप टाक्पा तुन्डुप भन्यो भने अहिले हाम्रो के अरे कामसाङ काग्युको गुरु हुनुहुन्छ। अनि हाम्रो निङमाको जस्तो कि यहाँहरू सबैलाई थाहा भएको हो, हामी निङमा नेपालको निङमा र देवी च्याङतेरको चाहिँ अनुयायी भएको कारणले अब हाम्रो च्याङतेरको मुख्य गुम्बा बनेको चाहिँ दोर्जे टाक गुम्बा हो। दोर्जे टाकको पनि मेन मुख्य गुरु चाहिँ को हो भने धोटा रिग्जिन छेम्बो हो। धोटा रिग्जिन छेम्बोबाट चाहिँ धोटा रिग्जिन ङागे वाङबो पनि यहाँको के अरे ज्यासुनको चाहिँ मेन शिष्यमा पर्दो रहेछ। त्यसै गरी अनि ड्रुक्पा काग्युको चेले नाचोक राङडोल भन्ने गुरु हुनुहुन्छ, उहाँ पनि उहाँको शिष्य हो। चेले नाचोक राङडोलको विषयमा अझै पछि पनि आउनेछ। अनि त्यहाँदेखि हाम्रो सिक्किम छ नि, डेन्जोङको यो के अरे नेको छेकेन भन्छ नि, डेन्जोङको चाहिँ यो नेको चाहिँ द्वार खोल्ने चाहिँ को हो भने चाहिँ ग्यावा ल्हाचुन बा हो। ग्यावा ल्हाचुन नाम्खा जिङमे जो चाहिँ हामी रिउ साङ्चो पर्छ नि हजुर, रिउ साङ्चोको तेर्दन चाहिँ उहाँ हो। रिउ साङ्चो तेर्ने निकाल्ने तेर्दन ग्यावा ल्हाचुन बा पनि उहाँको एउटा शिष्यमा पर्छ। त्यहाँदेखि रिग्जिन ठिन्ले लुन्डुप, काङ्जुरुवा गोम्बो सोनाम छोक्देन, पो बाखा टुल्कु रिग्जिन छोइजी ग्याछो, अनि देगे सीता कुङ्गा ग्याछो, तेर्दुन दुदुल दोर्जे भनेको छ। अब यहाँ चाहिँ तेर्दुन दुदुल दोर्जे चाहिँ हाम्रो के अरे यो कन्चोक चिन्तीको हामी कुरा गर्दाखेरि चाहिँ काथोको लुक, ढाकरको लुक भन्छ नि। अब काथोको मेन गुरु चाहिँ तेर्दुन दुदुल दोर्जे हो। काथोमा चाहिँ चारवटा चाहिँ मेन गुरुहरू हुन्छ, त्यस मध्येमा चाहिँ सबभन्दा पहिलो चाहिँ तेर्दुन दुदुल दोर्जे हो। अनि तेर्दुन दुदुल दोर्जेको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ सानोमा चाहिँ यो दीर्घे लुन्डुप तेङ भन्छ, देर्गे राजाको जुन उहाँको राजधानी छ देर्गे भन्ने ठाउँमा, अनि त्यहाँ चाहिँ एउटा साग्या गुम्बा छ। त्यहाँ सानोमा चाहिँ त्यहाँ के अरे बस्नुभएको रहेछ। अनि त्यसको पछि चाहिँ अलि ठुलो भइसकेपछि चाहिँ उहाँ मुक्साङ गुम्बामा भएर चाहिँ मुक्साङ गुम्बामा चाहिँ विशेष गरेर हाम्रो निङमा परम्पराको चाहिँ के अरे वाङलुङ ठीहरू धेरै सुनेर चाहिँ पछि चाहिँ उहाँ निङमा हुनुभएको छ। अनि त्यसको साथसाथै उहाँ पहिला सानोदेखि के अरे देखि गोन्छेन गुम्बा लुन्डुपतेङमा बस्नेको कारणले चाहिँ अनि साग्या गुम्बा र ङोर गुम्बामा पालेर अनि शर्माको वाङ पनि धेरै लिनुभएछ। विशेष गरेर साग्याको चाहिँ लाम्डे भन्ने पनि लिनुभएको छ। अनि उहाँ चाहिँ अब रिग्जिन दुदुल दर्जी भनेर कातोको मेन गुरुमध्ये एउटा हुन्छ। अनि त्यसको पछि ताक्ला पद्मा मानी अनि यस्तो गरेर अनि उहाँको जे होस् निङमा, कर्मा काग्यु, डिकुङ, डुक्पा काग्यु र अनि धेरै ठाउँमा चाहिँ अनि के अरे उहाँको शिष्यहरूले चाहिँ फैलिरहेको छ। अनि उहाँको शिष्यहरू सबैले चाहिँ ज्याछोनको छेकर चाहिँ अनि तिब्बतमा त हुने भयो। त्यसको साथसाथै हाम्रो नेपालमा पनि आयो। त्यसको साथसाथै चिनको पनि धेरै क्षेत्रमा चाहिँ ज्याछोन ञ्यिङपोको नीतिहरू प्रचार प्रसार गरेर धेरै चाहिँ अनुयायीहरूले चाहिँ धर्मको मार्गमा लाउनु भयो। अनि अब त्यसको पछि चाहिँ सन् 1656मा चाहिँ जब अनि विद्याधर रिग्जिन ज्याछोन ञ्यिङपो चाहिँ 72 वर्षको उमेरमा पुग्नु हुँदाखेरि उहाँलाई चाहिँ धेरै थुप्रै शुभ सङ्केतहरू सहित अघिको मैले देखाएँ नि भाङ्री बनेर उहाँले जुन छाम बस्नुभएको ठाउँमा चाहिँ ध्यान केन्द्रमा चाहिँ अनि उहाँ चाहिँ के अरे परिनिर्वाण प्राप्त गर्नुभएको हो। जे होस् रिग्जिन ज्याछोन ञ्यिङपो चाहिँ हाम्रो यो संसारमा चाहिँ 72 वर्ष चाहिँ बसेर चाहिँ अनि परिनिर्वाण प्राप्त गर्नुभएको हो। अब त्यसको पछि हामी यहाँ यो अन्य परम्परासँग सम्बन्ध भन्दाखेरि है हजुर, अन्य परम्परासँग सम्बन्ध भन्नुपर्दाखेरि विशेष गरेर अब काग्यु र निङमा दुई हो। अब ज्याछोन ञ्यिङपोको सम्पन्न भनेको चाहिँ काग्यु र निङमा दुईवटा परम्परामा चाहिँ उहाँको जे होस् सम्बन्ध हुनुहुन्छ। त्यसमा चाहिँ अब कर्मापा गुरुलाई समेत आफ्ना निधि धर्महरू सिकाएको हुनाले उहाँका निधिहरू काग्यु परम्परामा प्रमुख अभ्यास क्रममा पर्दछ भन्दाखेरि चाहिँ अघि मैले छेदाक भन्ने कुरा भयो नि हजुर, तेर्दुनले यो छे चाहिँ तेरबाट निकालिसकेपछि त्यो छेलाई चाहिँ संरक्षण गर्ने छेदाक भन्ने हुँदो रहेछ कि हजुर। छेदाक पनि पहिला गुरु रिम्पोछेकै लुङतेन अथवा भविष्यमा चाहिँ यो छेको चाहिँ छेदाक चाहिँ यस्तो यस्तो हुनेछ भन्ने भविष्यमा उल्लेखै हुन्छ। त्यसमध्येमा चाहिँ एउटा कर्मापा दशौँ कर्मापा पनि भएको कारणले चाहिँ अब कर्मापाले गरेर चाहिँ हाम्रो कामछाङ काग्युमा चाहिँ एकदम के अरे विशेष एउटा प्रमुख अभ्यास गर्नेको क्रममा पर्दैछ। अनि दशौँ कर्मापा छुइङ दोर्जे र उहाँको शिष्यहरूले यो नीति धर्मलाई व्यापक रूपमा फैलाउनु भयो। अनि त्यसको साथसाथै अब 15औँ कर्मापा खाज्याप दोर्जीको म पालोमा पुग्दाखेरि यसको झन् विस्तार गर्नुभएको रहेछ। अनि अब जस्तो कि हामी सबैलाई थाहा छ, हामी झसन पेटुको वाङ लिँदाखेरि छिटो ङेदो निङबोको वाङ लिन्छ नि हजुर, त्यो वाङ दिने विधि चाहिँ सबभन्दा घेपा अथवा विस्तृत चाहिँ कर्मापा खाज्याप दोर्जीले चाहिँ रचना गर्नुभएको छ। अब हाम्रो गुरुहरू जसले वाङ दिए पनि त्यसै मार्फत दिन्छ। त्यसै कारणले कर्मापा खाज्याप दोर्जीको पालोमा चाहिँ धेरै यसको लागि चाहिँ योगदान दिनुभएको छ। अनि त्यसको पछि चाहिँ अब जमडुल कोङटुल रिम्पोछे त थाहा छँदैछ, तब हामी सबैलाई थाहा भएको कुरा हो। अब कोङटुल लुक बनेर यस्तो प्रख्यात छ, त्यो भइहाल्यो। अनि ढाका लुक र कोङटुल लुक भन्दाखेरि चाहिँ अब कोङटुलको के अरे धेरै योगदान छ कुन्चो चिन्तीमा चाहिँ।
कोन्चोक चिन्देमा चाहिँ उहाँले चाहिँ के अरे जामगोन कोङटुल रिम्पोछेले अनि यसको ढेल्बाहरू पनि लेख्नु भएछ, ठिकहरू पनि लेख्ने छ। जस्तो कि पेमी स्यालुङ बनेर खमसुम योङडोल भन्ने नामको दुईवटा निर्देशन पुस्तक अथवा ठिक भन्छ नि हजुर, ठिक उहाँले लेख्नु भएछ। अनि त्यसको पछि चाहिँ उहाँले हाम्रो ठिले कुन्छा भन्ने जुन लेजाङ चाहिँ उहाँले लेख्नु भएको छ, त्यो पनि अब के अरे हामी सबैलाई थाहा पाएको कुरा हो है हजुर। अनि त्यसै गर्दाखेरि अब डुक्पा काग्युको परम्परामा पनि अब ढुक्छेन रिम्पोछे, पाँचौँ ढुक्छेन रिम्पोछे पाक्सम अङ्बो र सातौँ ढुक्छेन रिम्पोछे काग्यु ठिन्ले सिङताले चाहिँ ड्रुक्पा काग्यु परम्परामा चाहिँ ज्याछनको नीति धर्महरू व्यापक रूपमा फैलाउनु भयो। अनि अर्को ड्रुक्पा काग्युको गुरु चेले नाचो राङडोलले त थुप्रै साधनाहरू अभिषेक विधिहरू पनि लेख्नु भएको छ। अब जस्तो कि अस्ति भर्खर यहाँहरूलाई सबै त जानु भएन होला, हाम्रो फर्पिङमा सेसेन राप्चे रिम्पोछेले चाहिँ ज्याछोन ञ्यिङपोको तेर्माको वाङ दिनुभयो। त्यति बेला चाहिँ गुरुले चाहिँ अब उहाँले पनि दुई तिन किसिमको पाउनु भएको रहेछ। त्यतिखेर चाहिँ विशेष गरेर चाहिँ चेले नाचो राङडोलले जुन लेख्नु भएको वाङको विधिहरू छ नि हजुर, त्यसमा चाहिँ आधार मानेर चाहिँ गुरुले चाहिँ हामीलाई वाङ दिनुभएको हो। त्यसै कारणले अब चेले नाचो राङडोल पनि एकदम महत्त्वपूर्ण गुरुमा पर्छ। उहाँ चाहिँ अब काग्यु, त्यसमा चाहिँ ड्रुक्पा काग्युको त्यसमा पर्दछ है हजुर। अनि यो चेले नाचो राङडोलको चाहिँ के अरे कहाँ पाउँछ भने चिब्री पारमा भने, चिब्री बनेको चाहिँ अब हाम्रो नेपाल र टिबेटको के अरे बोर्डरतिरै पर्ने रहेछ गुम्बा, त्यहाँको पार्मामा चाहिँ यो चेले नाचो राङडोलको लेख्नु भएको चाहिँ त्यहाँ पाउनुहुनेछ। अनि त्यसको साथसाथै अब के अरे अहिले पनि ड्रुक्पा काग्युको मेन गुम्बा एउटा हिमाचलको टासीजोङ भन्ने ठाउँमा छ। उहाँको गुम्बामा पनि अब कोन्चोक चिन्दी र हजुरको के अरे यो सिटो ङेतो निङबो लगायत ज्याछनको धेरै त्योहरू चाहिँ त्यहाँ गरिरहेको छ। अनि त्यसको साथसाथै अब अनि लाजुन नाम्खा जिङमेत मार्फत अनि ज्याछनको चाहिँ नीति धर्महरू चाहिँ व्यापक रूपमा चाहिँ सिक्किममा पनि प्रसार भएको त्यस्तो कुरा छ। अब त्यसमा हेर्दाखेरि के अरे अन्य परम्परासँग ज्याछनको यो धर्मको अथवा छेकोरको चाहिँ सम्बन्ध कस्तो थियो भने अब तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ के छ भने विशेष गरेर हाम्रो काग्यु र निङमा परम्परामा चाहिँ ज्याछनको प्रभाव छ। काग्युमा पनि अब काग्यु छेसी छुङके भन्ने धेरै छ। त्यसमध्येमा पनि अब अहिले हामी भन्नुपर्दाखेरि कामसाङ काग्यु, ड्रुक्पा काग्यु, डिगुङ काग्यु तिनवटामा चाहिँ धेरै प्रभाव भएको हामीलाई अभिलेखहरू पाउँछ। अब अर्कोमा पनि नभएको त होइन होला है हजुर। अब त्यसको पछि चाहिँ अब हाम्रो के अरे नेपालमा ज्याछन निधि पेटुको परम्परा भनेर चाहिँ अब म त्यहाँ जान्छु। अब त्यसमा चाहिँ अब योलाई हेर्नु होला है, हामी सबैले टाकर लुक भन्छ नि, ओ टाकर बने कहाँ हो भने ओ टाकर बने यो हो है, यहाँ फोटोमा देखाएको छ। जेजुन मिलारेपीको ठुम्ने टाकर तासो भन्ने ठाउँ चाहिँ यो हो है। यो चाहिँ अब टाकर लुक चाहिँ यहाँबाट आएको हुनु पर्यो। अनि त्यहाँदेखि चाहिँ एउटा चाहिँ अब कोङडुल लुक भन्छ नि हजुर। अब कोङडुलको लुक चाहिँ कहाँबाट सुरु भयो भने यो चाहिँ खाम दर्गे पाल्पुङ गुम्बा भन्छ नि, सिद्धु रिम्पोछेको गुम्बाको त्यो माथि चाहिँ उहाँको त्यो के अरे छामखाङ भएको ठाउँ चाटा रिन्छेन टाको ठुम्ने भन्छ नि, हो चाटा रिन्छेन टाको ठुम्ने भनेको चाहिँ हो जामगोन कोङटुल रिम्पोछे चाहिँ यहाँ बस्नु भएर चाहिँ धेरै रिन्छेन तेर्जोहरू सङ्कलन गर्नेदेखि लिएर सबै यो के अरे उहाँले लेख्ने ठाउँ चाहिँ सबै यहाँ ठाउँमा हो है, यस ठाउँमा हो। त्यसै कारणले अब हामी फेरि ठाकुरको लुकमा हेरौँ हो कि होइन हजुर। यो चाहिँ नेपालमा चाहिँ अब हाम्रो अहिले चलिरहेको दुईवटा परम्परा छ, एउटा चाहिँ ठाकुर परम्परा, एउटा चाहिँ कोङटुल लुक अथवा कोङटुल परम्परा भन्छ। ठाकुरको चाहिँ कहाँबाट आयो भन्दाखेरि जेजुन मिलारेपाको टुप्ने ठाकुर तासो भन्ने ठाउँबाट चाहिँ अनि के अरे हाम्रो के अरे नेपालमा आएको कुरा यहाँहरू सबैलाई विदितै छ।
अब यसमा चाहिँ अब यहाँहरू आफैले कन्चो चिन्ती पढ्दाखेरि आफ्नो घ्युपे लामाहरू को को छ होला त्यस्तो बुझ्दाखेरि थाहा पाइहाल्छ। अब जे होस्, नेपालको हिमालय भेगमा चाहिँ ज्याछोनको नीति धर्म प्रचार गर्नमा प्रमुख भूमिका चाहिँ अब एक हामीले यस्तो हेर्दाखेरि दुईवटा गुरुको नाम लिए पनि हुन्छ। एउटा चाहिँ हजुरको के अरे काथोक रिग्जिन छेवाङ नोर्बुको हामीले नाम लिनुपर्छ। काथोक रिग्जिन छेवाङ नोर्बुको नाम चाहिँ एउटा लिनुपर्छ। अनि एउटा चाहिँ अब हाम्रो के अरे अर्को गुरु हुनुहुन्छ, त्यसको पनि के अरे दुईवटा गुरुको मेन नाम लिनुपर्छ। अनि यो काथोक रिग्जिन छेवाङ नोर्बु भन्ने चाहिँ उहाँ कहिले जन्मिनु भयो भने सन् 1698 मा जन्मेर सन् 1755 मा चाहिँ उहाँ हाम्रो अहिले किरोङ भन्ने ठाउँ छ नि हजुर, रासुवाबाट माथि गएर किरोङमा चाहिँ उहाँ परिनिर्माण भएको हो। अनि काथोक रिग्जिन छेवाङ नोर्बु भनेको चाहिँ हाम्रो अघि भनेको जस्तै काथोक गुम्बाको प्रमुख चारवटा गुरुमध्येमा एउटा पनि पर्नुहुन्छ। उहाँ एकदम विद्वान पनि हुनुहुन्छ, तेर्दोन पनि हुनुहुन्छ, एकदम विशेष गरेर के अरे लेखक, विशेष लेखक पनि हुनुहुन्छ। एकदम के अरे इतिहासमा पनि उहाँको धेरै किताबहरू हामीलाई पाउँछ। त्यतिकै नभएर एक किसिमले राजनीति के अरे पनि भन्नु सक्नुहुन्छ, जस्तो कि उहाँ लद्दाखमा गएर लद्दाखको राजाहरू र अर्को राजाहरू एकदम द्वन्द्व परेको बेलामा त्यसको बिचमा चाहिँ उहाँले चाहिँ मध्यस्थता को गरेर चाहिँ मिलाउनु भएको र उहाँको धेरै योगदान छ। यो हाम्रो के अरे लद्दाखदेखि लिएर नेपालदेखि लिएर सबै ठाउँमा हिमाली क्षेत्रमा चाहिँ उहाँको के अरे झिलाप नपुगेको ठाउँ छैन। त्यसै कारणले काथोक रिग्जिन छेवाङ नोर्बु चाहिँ के अरे यो एकदम हजुरको यो ज्याछोनको छेकोर चाहिँ नेपालमा आउनुमा चाहिँ उहाँको धेरै त्यो छ। अब काथोको कुरा गर्दाखेरि हजुरको काथोक रिग्जिन छेवाङ नोर्बुको कुरा गर्दाखेरि अब अघि भनेको जस्तो रिग्जिन ज्याछोन ञ्यिङपोको ङोलोप भन्छ नि, उहाँको आफ्नै शिष्यमा चाहिँ रिग्जिन दुदुल दोर्जे पढ्नुहुन्छ। रिग्जिन दुदुल दोर्जेको पछि चाहिँ काथोको अर्को लामा रिग्जिन लोङसाल ञ्यिङपो हुनुहुन्छ। त्यसको पछि चाहिँ काथोको अझै अर्को प्रमुख गुरु पेमा थेछेन लिङबा हुनुहुन्छ। त्यसको पछि चाहिँ काथोक रिग्जिन छेवाङ नोर्बु हुनुहुन्छ। अनि काथोक रिग्जिन छेवाङ नोर्बुको पछि चाहिँ अनि हाम्रो ढाकर ताक्सोको रिग्जिन ढाकर छोइजी वाङचुक हुनुहुन्छ। अनि त्यस्तो पनि छ। अनि अब कोङडुल लुकमा पनि काथोक रिग्जिन छेवाङ नोर्बुसम्म त एउटै हो। त्यसको पछि अनि अर्को क्युबे लामा चाहिँ छुट्टै हुन्छ। जे होस्, अब नेपालमा चाहिँ यो हाम्रो के अरे ज्याछोन पटुक चाहिँ यो फैलाउनुमा चाहिँ रिग्जिन छेवाङ नोर्बुको चाहिँ धेरै ठुलो भूमिका हामीले पाउँछ। अनि त्यसको साथसाथै अर्को एउटा छ हाम्रो के अरे ङोक्दोन कर्मा लोसाङ अथवा खेटुप कर्मा लोसाङ भन्ने चाहिँ उहाँ चाहिँ के अरे पहिला सानोमा चाहिँ फेरि काग्युको गुम्बामा चाहिँ पढ्नुभएको, ए सानोमा चाहिँ निङमाको पढ्नुभएको। अनि पछि चाहिँ उता अहिले के अरे सिगाचेको नजिकतिर रेछुङ फुक भन्ने चाहिँ छ, त्यही गुम्बामा गएर पढ्नुभएको। अनि उहाँ पनि एकदम नेपालमा चाहिँ ज्याछोन पोइटुकको चाहिँ फैलाउनुमा चाहिँ उहाँको धेरै काम छ। अनि हामीले यस्तो सुन्दाखेरि चाहिँ उहाँले हिमाली क्षेत्रमा चाहिँ 108वटा गुम्बाभन्दा बढी बनाइसकेको। त्यसमा चाहिँ अब हेलम्बुदेखि सुरु गरेर मानाङदेखि लिएर डोल्पादेखि लिएर धेरै ठाउँमा चाहिँ उहाँको त्योहरू पाउँछ होइन हजुर। अब जे होस्, अब हाम्रो के अरे नेपालमा चाहिँ ज्याछोन पोइटुक फैलाउनुमा चाहिँ दुईवटा विशेष व्यक्तिहरू चाहिँ हामीले बुझ्नुपर्छ। एउटा चाहिँ काथोक रिग्जिन छेवाङ नोर्बु भयो, अर्को चाहिँ खेटुप कर्मा लोसाङ अथवा ङोक्दोन कर्मा लोसाङ भन्छ। उहाँहरू दुईजनाको चाहिँ धेरै चाहिँ योगदानहरू चाहिँ भइरहेको छ। अब त्यसमा पनि एउटा चाहिँ अब ठाकरबाट आएको हुनाले ठाकर लुक बन्ने भयो। अनि पछि चाहिँ जमगोन कोङड्रुल रिम्पोछेले चाहिँ रिन्चेन तेर्जो छेमो चाहिँ सङ्कलन गर्दाखेरि, तेर्जो छेमो भन्दाखेरि अब त्यति बेला चाहिँ अब पहिले विभिन्न तेर्तनहरूले तेरबाट निक्लेको आफ्नो आफ्नो गुम्बामा चाहिँ सानो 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 धेरै छ नि, त्यो सबै चाहिँ अब के अरे यो के अरे त्यो सबै चाहिँ अब धेरै सानो सानो गुम्बामा छ होला, सानो सानो लाब्राङमा छ होला है। त्यो सबै अब एउटा ठाउँमा नभएपछि त यो हराएर जान्छ नि, हो कि होइन हजुर? सानो सानो गुम्बामा चाहिँ अब एउटा लामा हुन्छ, त्यो मरेपछि छोराछोरीलाई थाहै हुँदैन। अब त्यस्तो हुन्छ कि भनेर जमगोन कोङड्रुल रिम्पोछेले के गर्नुभयो भने टिबेटमा जति त्यति बेला उहाँले पाउनुभयो त्योहरू सबै सङ्कलन गरेर अनि चाहिँ उहाँले राम्रोसँग अनुसन्धान गरेर त्यसमा चाहिँ अब राख्नु मिल्नेहरू सबै तेर्जोमा राख्यो। अनि कुनैमा चाहिँ हाम्रो तेर्छोमा के हुन्छ भने तेर्सुङ भन्ने एउटा हुन्छ कि तेर्सुङमा चाहिँ अब मेन कुरा मात्र आउँछ। अनि त्यसमा चाहिँ अब हाम्रो छोपा के अरे साधना गर्दाखेरि त अब जस्तो कि हाम्रो कोन्जो चिन्दोको कुरा के थियो, सुरुमा चाहिँ के अरे घिउपीको सोल्देब हुन्छ, त्यसपछि चाहिँ के अरे बाग्ना बिदा न के अरे यो घेकहरू नहोस् भनेर अनि घेकतोर गर्ने हुन्छ, सुङखोर गर्ने हुन्छ, क्याम्डो सेम्के गर्ने हुन्छ, मेन्डल चढाउने, छोपादेखि त्योपादेखि सबै हुन्छ नि। त्यति बेला चाहिँ तेर्सुङमा चाहिँ यस्तो हुँदैन। अनि यो के अरे पूजा गर्दाखेरि चाहिँ अनि धेरै ठाउँबाट लिएर हाल्नुपर्ने, एकदम पेजा पनि माथि टुक्सी घर बन्छ नि, एकदम त्यस्तो गर्नुपर्ने। त्यसमा चाहिँ एकदम अब विद्वान उम्जेहरूले मात्र गर्नु सक्ने अवस्था हुन्छ नि। त्यस्तोमा चाहिँ अनि गुरुहरूले चाहिँ त्यस्तो नहोस् भनेर सजिलो रूपमा बनाएको हुन्छ नि। अनि कोङड्रुल रिम्पोछेले पनि के गर्यो भने तेर्जो त्यो गर्ने बेलामा चाहिँ कोन्जो चिन्देहरू सबैलाई चाहिँ यता राखेर त्यसलाई नपुगेको ठी पनि आफैले लेख्यो, सिन्डी लेख्नुभयो। अनि त्यो छोका गर्नेको तरिकालाई लेजाङ पनि ठिले कुन्जा बनाउनु भयो। त्यसै कारणले चाहिँ अब त्यस्तै हुँदा हुँदाखेरि चाहिँ अनि कोङड्रुल रिम्पोछेको लुक चाहिँ धेरै त्यो भयो। अनि यो क्युबाको कुरा गर्दाखेरि चाहिँ जुन अहिले काथोको लुक कोङड्रुल रिम्पोछेको चाहिँ त्यो काथोको लुकमा जाँदैछ, किनकि त्यसमा चाहिँ तेर्तोनै तेर्तोनको लाइन छ कि हजुर। रिक्जिन ज्याछोन ञ्यिङपो त तेर्तोन भइहाल्यो, अनि दुदुल दोर्जे पनि भयो, लोङसाल न्यिङपो भयो, पेमा देछेन लिङपा भयो, रिक्जिन छेवाङ नोर्बु हुँदै हुँदै जाँदाखेरि चाहिँ यता त एकदम ठुलो ठुलो तेर्तोनहरूको लाइन छ। ढाकारमा चाहिँ अब पहिला त उही एउटै हो, अनि पछि चाहिँ अब तेर्तोनहरू कम छ। जे होस् अब यो दुईटा के अरे लुक चाहिँ हाम्रो यहाँ अहिले प्रख्यात छ। अनि त्यही हिसाबले अब हामी चलिरहेको छ। त्यसै कारणले अब मैले यहाँ देखाउन खोजेको चाहिँ यो चाहिँ एउटा ढाकरको ठाउँ चाहिँ कुन ठाउँ रहेछ भनेर यो हो। अनि कोङड्रुल लुक चाहिँ कहाँबाट आयो भने यो चाडा रिन्चेन ढाक भन्छ है हजुर। चाडा रिन्चेन ढाक भन्ने यो चारी भन्ने एउटा ने छ कि टिबेटमा चाहिँ। अहिले उता अरुणाचल प्रदेश र अघि कोङ्बो छ नि हजुर, कोङ्बोको मुनि चारी, चारी चाहिँ दोर्जे फाङ्मोको ने हो भनेर एकदम महत्त्व गर्छ। अनि 12 वर्ष मेला पनि लाग्छ। त्यति बेला चाहिँ हाम्रो खाम एरियादेखि धेरै मान्छेहरू नेकोरमा जान्छ। यो चाहिँ चाडा भनेको चाहिँ चारी, चाडा जस्तै है, चाडा ढावो, चारी ढावो भन्छ नि, चाडा, चाडाको नाम राखेको है। अनि चाडा रिन्चेन ढाक भन्छ। अनि अहिलेको के अरे सिचुवान प्रान्तको हाम्रो देगे जिल्लाको पाल्पुङ गोम्बाको छेउमै छ हजुर। पाल्पुङ सिद्धु रिम्पोछेको गोम्बा छ नि हजुर, गोम्बा चाहिँ मुनि छ, त्यसको माथि सेटा छ, अनि टुपगाङ छ। अझै माथि गएपछि चाहिँ यो कोङड्रुल रिम्पोछेको टुप्ने चाटा रिन्चेन ढाक भन्ने चाहिँ त्यहाँ पर्छ। अब कोङड्रुल रिम्पोछेको सबै रचना भन्नु पर्यो है, रचना बनाउनु पर्यो। अनि उहाँको के अरे जोछेन नाम्बाङा बनेर उहाँले चाहिँ जुन सङ्कलन गर्नुभयो त्यसमा चाहिँ सबभन्दा अगाडि चाहिँ रिन्चेन तेर्जो भयो। अनि त्यसको पछि चाहिँ धमाक जो बनेर हाम्रो यो टिबेटमा भएको सबै चारै के अरे सम्प्रदायको गुरुहरूको सबै उपदेशहरू एउटै ठाउँमा राखेर धमाक जो बनाउनु पर्यो भन्नुभयो। त्यसको पछि काग्यु ङाङ जो छ, त्यसको पछि सेचा कुन्ख्याप जो छ, त्यस्तो गर्दा गर्दा आजको के अरे ग्याल्छेन काजो बनेछ। अनि उहाँले चाहिँ कोङड्रुल रिम्पोछेको मेन योगदान चाहिँ जोछेन नाम्बाङा चाहिँ के अरे उहाँले चाहिँ सङ्कलन गर्नुभएको छ। त्यसको माध्यममा चाहिँ सबभन्दा ठुलो चाहिँ हजुरको के अरे रिन्चेन तेर्जो हो। त्यसमा चाहिँ भर्खर केही वर्ष अगाडि हाम्रो सेचेन गुम्बाबाट चाहिँ फेरि प्रकाशित गरेर पहिला चाहिँ हाम्रो यो तेर्जो चाहिँ दुईवटा पारमा छ, एउटा चाहिँ पाल्पुङ गोम्बाको छ अनि एउटा चाहिँ छुर्बुमा चाहिँ 15औँ कर्मपा खाज्याप दोर्जीको पालामा पार खोप्नु भएको एउटा पारमा छ अनि एउटा के अरे पाल्पुङ गोम्बामा छ। अनि के अरे सन् 1970 तिर होला, 70को अन्तिमतिर होला, हाम्रो स्वर्गीय तिङ्गो खेन्जे रिम्पोछेज्यूले चाहिँ फेरि दिल्लीमा चाहिँ यो के अरे यो छाप्नुभयो। छापेर चाहिँ नेपालको विभिन्न ठाउँमा पुऱ्यायो। अनि त्यो पनि सबै सकेपछि रबजङ रिम्पोछेले हामीले फेरि यसको गुरुको त्यसलाई फेरि हामी काम गर्नुपर्छ भनेर सबै चाहिँ कम्प्युटरमा हालेर अनि यो के अरे हजुरको छुर्बुको पारमा र पाल्पुङको पारमा दुवैलाई चाहिँ एकै ठाउँमा राखेर त्यसलाई चाहिँ मिलाएर अनि अझै हाम्रो नयाँ त्यो पनि छापेको छ। त्यसमा चाहिँ हाम्रो दिङ्गो खेन्जे रिम्पोछेले पनि कुनै ठेली चाहिँ थोपेर चाहिँ जम्मा जम्मी अहिले सबै मिलेर चाहिँ 70 धुन्चु थाम्बा 70 चाहिँ ठेली चाहिँ बनाएको छ। रिन्चेन तेर्जो चाहिँ अब सबभन्दा के अरे कोङट्रुल रिम्पोछेको अब उहाँको काममा चाहिँ सबभन्दा ठुलो कामै त्यही हो। अनि त्यसको पछि अर्को ताङवाकजोलाई 18वटा ठेली छ, अर्कोलाई 5वटा 13वटा गर्दाखेरि जम्मा जम्मी अब 100भन्दा बढी किताबहरू चाहिँ उहाँको जीवनकालमा चाहिँ उहाँले रचना पनि गर्नुभयो, उहाँले सङ्कलन पनि गर्नुभयो। त्यसलाई चाहिँ हाम्रो सुताक भन्छ नि, सुताकलाई के भन्छ, सम्पादन पनि गरेर सबै गरेर चाहिँ उहाँले चाहिँ तपाईँ हाम्रो लागि चाहिँ दिनुभएको छ। जे होस् अब कोङट्रुल रिम्पोछे शुद्धिकरण गरेर एकदम बनाएर चाहिँ त्यसमा छ। अब अघि मैले भनेको जस्तै अब तेर्तोन भन्दाखेरि 108वटा तेर्तोन मात्र होइन, अनि तेर्छे सबै पनि के अरे रिन्चेन तेर्जोमा आएको छैन, अझै धेरै हाल्नु बाँकी छ। अब कोङट्रुल रिम्पोछे आफ्नो पालोमा चाहिँ उहाँले जति पायो अथवा उहाँको के अरे उहाँले चाहिँ अब यो यहाँ राख्नुपर्छ भनेर जे जस्तो कि उहाँले सोच्नुभयो त्यही अनुसार मिलाउनु भएको हो है हजुर। त्यस्तो गर्दाखेरि अब मेन चाहिँ कोङट्रुल रिम्पोछेको भयो। अनि अब चाहिँ हामी के अरे मोटामोटी अब के अरे हाम्रो रिग्जिन ज्याछोन न्यिङपोको बारेमा बोल्नु पर्दाखेरि चाहिँ यस्तो यस्तो छ। अब यसमा चाहिँ तपाईँ हामी सबै चाहिँ के अरे विशेष गरेर चाहिँ अब ज्याछोन न्यिङपोको चेन्जु अथवा अनुयायी हो भनेर हामी मान्नुपर्छ, हामी मानिरहेको छु। अब त्यसमा पनि हामी सबैलाई थाहा पाएको कुरा हो। अब रिग्जिन ज्याछोन न्यिङपो परिनिर्वाण भएर अहिले लगभग त 500 वर्ष जति भइसक्यो होइन हजुर। अब 500 वर्ष भइसकेपछि चाहिँ यहाँ छोगा छाक्लेनहरू पनि धेरै र विभिन्न ठाउँमा गइसक्यो नि होइन हजुर। त्यसमा चाहिँ अब 500 वर्षमा त धेरै उतार चढाव हुन्छ नि। त्यसमा चाहिँ अब हाम्रो छोगा छाक्लेनमा के हुन्छ भने कहिलेकाहीँ चाहिँ अब एउटा उम्जेको एकदम स्वर राम्रो छ अरे, उहाँले लय अर्कै निकाल्छ, एउटाको राम्रो स्वर छैन अरे उसले अर्कै आउँछ। अब त्यसलाई चाहिँ पछि चाहिँ अर्कोले भन्छ होइन हाम्रो गुरुले यस्तो गरेको छ, उनीहरू यस्तो यो हो कि होइन भन्ने त्यस्तो धेरै कुरा आउँछ नि होइन। अब 500 वर्ष बनेको त छोटो समय होइन। अनि जस्तो कि एक उदाहरणको लागि भगवान् बुद्धको जब परिनिर्वाण प्राप्त भइसकेपछि बुद्धको शिष्य त्यति बेला चाहिँ अब आनन्ददेखि लिएर महाकश्यपदेखि लिएर सबै जीवित हुनुहुन्थ्यो। तर पनि हाम्रो सङ्घमा चाहिँ ठुलो त्यो विवाद भयो नि। अनि थेरवाद र अनि के अरे अर्को चाहिँ फाल्छेन्दी। जस्तो कि अब बुद्धको परिनिर्वाणपछि के भयो भने अब जस्तो कि थेरवाद भन्दाखेरि थेरा बनेको चाहिँ अब हाम्रो सामान्य भाषामा चाहिँ अब सिनियर लामाहरू भनौँ न, अलिकति के अरे जेठो लामाहरू, बुढो लामाहरू भनौँ न, उहाँहरूको एउटा ग्रुप भयो। अनि त्यो अलिकति युवाहरूको चाहिँ एउटा ग्रुप भयो के, फाल्छेन तेवा भन्छ है। अनि अब के अरे जेठो भिक्षुहरू चाहिँ एकदम अब काटर भनौँ न, एक किसिमले हाम्रो बुद्धको पालोमा यस्तो भएको छ, यही फलो गर्नुपर्छ भन्ने एउटा ग्रुप भयो। अनि अर्को चाहिँ के अरे अलिकति अब के अरे के भनेर लुज भनौँ कि के भनौँ कि है, अब छुट्टै एउटा दुईवटा ग्रुप भयो। त्यति बेला चाहिँ त बुद्ध परिनिर्वाण भएको त धेरै वर्ष भएको थिएन, केही वर्ष मात्र थियो। त्यसको पछि पनि यस्तो आयो भने अब रिग्जिन ज्याछोन न्यिङपो यो के अरे परिनिर्वाण भइसक्यो त 500 वर्षभन्दा बढी भइसक्यो। त्यस्तोमा चाहिँ अब हाम्रो लोकहरू धेरै आउँछ।
अनि अब यो याङ भन्छ नि, लयहरू पनि विभिन्न भाषामा छुट्टै छुट्टै हुन्छ। अब हाम्रो तामाङले गरेपछि तामाङको लयसँग मिल्दै जान्छ, खाम्बामा पनि आम्दोले गरेपछि छुट्टै आउँछ, उता के अरे उइचाङको मान्छेले छुट्टै आउँछ, त्यो भाषाले गर्ने रहेछ है। त्यसको चाहिँ अब जे जस्तो भए तापनि हाम्रो छेउमा चाहिँ के हुनुपर्छ भने घि लुङ म्याङाक भन्छ क्या हजुर। अब त्यो लयहरू अलिअलि के भएर त्यो त हुने कुरा हो, यस स्वाभाविक हो, त्यसमा चाहिँ हामीले धेरै टाउको दुखाउनु छैन। अब एक किसिमले अब थोवा ग्युबे छाक्लेन भनेको चाहिँ एकदम प्रष्ट त हुनु पर्यो। अब मेन चाहिँ घ्यु लुङ म्याङाक भनेको चाहिँ घ्यु भनेको चाहिँ तन्त्र हो नि। अब हाम्रो छोगा छाक्लेनहरू त सबै तन्त्र विद्यामा पर्छन् होइन हजुर। अब तन्त्र विद्यामा परेपछि त घ्यु जस्तै हुनु पर्यो। अब घिउको जुन तन्त्रको विधिभन्दा बाहिर जानु मिलेन, अनि त्यो गएपछि त अब मन परी भयो। अनि म कहिलेकाहीँ भन्छु कि जस्तो कि हाम्रो रोल्मो बजाउँदाखेरि कुनै ठाउँमा सुमदुङ हान्नुहोस् भनेर 3 चोटि हाने, कुनै ठाउँमा गुक्पा भएपछि कुदुङ हान्नु भने, अब एउटा मान्छेले सोध्यो भने ल यो सुमदुङ किन हानेको, 4 हाने पनि हुन्छ नि होइन, गुक्पामा चाहिँ कुदुङ किन गरेको 10 चोटि हाने पनि हुन्छ नि, प्रश्न त गर्नु सक्छ नि। अब त्यो त हामीले हाल्नु मिलेन, किनभने हाम्रो थोवा ग्युबे छाक्लेन भन्छ नि, ग्युपाले गुरुहरूले यो यस्तो गर्नु है भनेर बनाइसकेपछि त्यही अनुसार नत्र त कसैले दिनभरि रोल्मो बजाएर बसे पनि भयो नि होइन। अब त्यो त मिल्दैन, किनकि थोवा ग्युबे छाक्लेन बनेको चाहिँ जस्तो हाम्रो गुरुहरूले यो के अरे मिलाउनु भएको छ त्यही अनुसार जानुपर्छ, नत्र त मन परी हुन्छ। जस्तो कि तर्मा बनाउनेमा भन्नुहोस्, काङलिङ बजाउनेमा भन्नुहोस्, रोल्मो बजाउनेमा भन्नुहोस्, त्यस्तो धेरै कुरा आउँछन् हो कि होइन। त्यसै गरी थोवा ग्युबे छाक्लेन यो हो, छिम्पे भएपछि चाहिँ यस्तो रोल्मो बजाउनुपर्छ, घेक्टोमा चाहिँ यस्तो रोल्मो बजाउनुपर्छ, गुक्पामा चाहिँ यस्तो गर्नुपर्छ भनेर सबै छोका छाक्लेन लाग्लेनमा मिलाउनु भएको छ नि हजुर। त्यही जस्तै जानु पऱ्यो नि। अब घिलुङ मेङ्गाक, अब मेङ्गाक बनेको चाहिँ अनि अब लामाले दिएको उपदेश अनुसार हुनु पर्यो। मन परी गऱ्यो भने त त्यसबाट चाहिँ खालि अब आजकल हाम्रो कुनै बेलामा चाहिँ हाम्रो पार्टीको ठुलो कार्यक्रम हुँदाखेरि अनि बाहिर आएर चाहिँ मान्छेहरू भएन केही पनि उपलब्धि भएन, कर्मकाण्ड मात्र भयो भन्छ है। त्यसको मतलब चाहिँ खालि देखावट जस्तो के यस्तो दिने अनि भित्रको चाहिँ मतलब नभएको जस्तो कुरा ल्याउँछ नि। हाम्रो पनि त्यस्तो हुनु भएन। हाम्रो छोका चाहिँ क्यु लुङ म्याङाक सम्बन्ध हुनु पर्यो। अब त्यसको भन्नुको अर्थात् के हो भने अब यहाँहरू सबैले चाहिँ अब जानेकै छ, त्यसमा चाहिँ आफ्नो क्युबे लामाको कस्तो छ, त्यसमा पढ्नुपर्ने के छ। अब अहिले त हामीलाई धेरै चुनौती छ नि नेपालमा भन्दाखेरि। अब सबैले चाहिँ हाम्रो गुरुहरूलाई चाहिँ के आरोप लगाउँछ भने अनि तपाईँहरूको पूजापाठ चाहिँ धेरै महँगो भयो भन्छ अब है। अब त्यस्तो कुरा धेरै आएको छ। अनि अस्ति एउटा यो इन्डियाको एउटा यस्तो अनुसन्धान गर्ने एउटा छ, अनि हामी यस्तो चिया खाएर गफ गर्दाखेरि उहाँले पनि भन्छ इन्डियामा चाहिँ हाम्रो बुद्ध धर्म लोप हुनुको मेन कारण चाहिँ अनि यो रहेछ अरे कि उहाँको आफ्नो निष्कर्षण। अनि संसारमा चाहिँ सबभन्दा व्यवस्थित यो धर्म बनेको चाहिँ हाम्रो बुद्ध धर्मको जुन त्यो सिस्टम चाहिँ रहेछ अरे कि अब त्यहाँ भिक्षु हुनुपर्ने यस्तो हुनु, अर्को चाहिँ त्यस्तो कुनै पनि छैन अरे कि। अनि त्यो व्यवस्थालाई चाहिँ निरन्तरता दिनुको लागि चाहिँ ठुलो खर्च हुने। अनि पहिला चाहिँ इन्डियामा जस्तो कि नालन्दा विक्रमशिला हुँदाखेरि त्यहाँको राजै बौद्ध धर्मको अनुयायी थियो, उहाँहरूले चिन्ता गरेर चाहिँ सबै सजिलो हुने। अनि पछि मुस्लिमहरू आएपछि चाहिँ राजाहरू चाहिँ के अरे सबै नष्ट गरिसक्यो, नष्ट गरिसक्यो, चिन्ता गयो, चिन्ता गइसक्यो, गुम्बा चलाउनु सकेन। त्यो नसकेपछि चाहिँ के अरे इन्डियामा चाहिँ बौद्ध धर्मको चाहिँ यसरी विनाश भएको भनेर उहाँको आफ्नो एउटा ल्याउँछ। अब हाम्रो यता चाहिँ के छ भने जस्तो कि हामी घेवा गर्छु, यो गर्छु, त्यो गर्छु, त्यो पनि अब महँगो भयो भनेर धेरै मान्छेले कम्प्लेन गर्छ। अब त्यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने अब हाम्रो खास छोकामा त आफूले जे जति सक्छ त्यो गर्ने भनेको हो नि, हो कि होइन हजुर? अब त्यसैमा चाहिँ एउटा गाउँमा चाहिँ कुनै के अरे सम्पन्न परिवारले चाहिँ आफ्नो के अरे बुवा आमाहरू कोही बितेको बेलामा आफूले सक्दोसम्म राम्रो गर्नु खोज्छ नि होइन हजुर? सक्दोसम्म राम्रो गर्नु खोज्छ, त्यसलाई धेरै खर्च पनि गर्छ, आफ्नो चित्त बुझ्नुको लागि सबै थोक गर्छ। अनि त्यो चाहिँ के हुँदो रहेछ भने अनि अर्को छिमेकीले ल अस्ति उनीहरूले यस्तो गर्यो, हामी त नगरे हुँदैन भन्ने एक किसिमको संस्कार बस्दै गयो।
अनि त्यसको साथसाथै हाम्रो गुरुहरू पनि ल अस्तिको चिन्ताले हामीलाई 1000 चढाएको थियो, यसले त 100 मात्र चढायो भनेर फेरि चित्त दुख्ने, यस्तो गर्दा गर्दाखेरि चाहिँ यो एउटा एक किसिमको कुसंस्कार चाहिँ बस्दै गयो नि होइन हजुर। अब अहिले तपाईँ हाम्रो सामु चाहिँ के छ भने यो कुसंस्कारलाई तोड्नु छ। त्यो चाहिँ छिन्दाकले मात्र गरे हुँदैन, हाम्रो गुरुहरूले पनि सुरु गर्नुपर्छ, छिन्दाहरूले पनि सुरु गर्नुपर्छ, हो कि होइन हजुर। त्यसै कारणले अब अहिले चाहिँ धेरै हाम्रो गाउँघरमा चाहिँ क्रिस्चियनहरू आएर चाहिँ ल तिमीहरूको घेवा चाहिँ महँगो भयो, हाम्रो यहाँ आउनुहोस्, केही गर्नु पर्दैन भन्छ। अब त्यस्तो एक किसिमको अब त्यस्तो जाने मान्छेको आस्था पनि कस्तो होला, आफ्नो के अरे बुवा आमाप्रति कस्तो माया होला, त्यसको मूल्याङ्कन गर्नुपर्ने ठाउँ अर्कै ठाउँमा होला। नत्र भने अब के अरे हामी त अब के गर्ने भने आफूले सक्दो गर्ने हो नि, आफ्नो चित्त बुझ्नुको लागि सक्दो गर्ने हो। गुरुहरूले पनि अब त्यो चिन्ताहरू सबैलाई एउटै तराजुमा नजोगेर आफ्नो अब हिसाबले जे जस्तो आए पनि त्यसलाई चाहिँ हामीले गर्नु पर्यो। अब हामीले घेवा गर्नेहरू सबै अघि बनेको जस्तो क्यु लुङ म्याङ्गासँग चाहिँ सम्वाद हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ पल्टु रिम्पोछेले भन्नुभएको छ नि, हामीसँग झाङचुप सेम भएको खण्डमा चाहिँ आफ्नो लागि गुफामा बस्ने पनि त्यही पुण्य सञ्चय हुन्छ। अनि अर्कोको लागि त्यो ठोङछोकमा जाँदाखेरि स्याब्देनमा जाँदाखेरि पनि त्यही हो, त्यो पनि एक किसिमको अभ्यास नै हो नि होइन, आफ्नो लागि होइन अर्कोको लागि गर्दैछु, झाङचुप सेमसँग गरेपछि चाहिँ राम्रो हुँदैछ। त्यसै कारणले अब हामीसँग चाहिँ के अरे यो जस्तो कि कहिलेकाहीँ हामी अनावश्यक सानो सानो कुराले चाहिँ हामीलाई धेरै अल्मलाएको हुन्छ। जस्तो कि अब होइन हामी त ठाकर लुक हो, कौन्टो लुक राम्रो होइन जस्तो, कोही चाहिँ होइन हामी कौन्टो लुक हो ठाकर लुक राम्रो, त्यस्तोमा धर्ममा त त्यही केही पनि छैन। अब तेर्सुङ त एउटै हो, एउटै तेर्तनले निकालेको, त्यो पनि के अरे यो पूजाको विधि पनि अब ठुल्ठुलो गुरु जो चाहिँ रिग्जिन ज्याछोन ञ्यिङपोसँग चाहिँ डाइरेक्ट कनेक्सन हुनुहुन्छ, रिग्जिन ज्याछोन ञ्यिङपोको कुरा गर्दाखेरि गुरु रिम्पोछेसँग डाइरेक्ट कुरा के अरे कनेक्सन हुनुहुन्छ, उहाँको सम्बन्ध हुनुहुन्छ, त्यसबाट अटुट रूपमा आएको जुन परम्परा छ नि अब त्यसैलाई हामी चलाउने हो। जे होस् त्यही गर्दाखेरि चाहिँ हामी यो हो त्यो होइन भनेर यस्तो छोक्री भन्छ नि, छोएको छोक्री, छोक्री भन्दाखेरि पक्षपात चाहिँ गर्नु हुँदैन। अब के हो भने हाम्रो साङ्गे चोम्देन देले त उहाँको मेन के अरे दर्शनै त्यो हो भने पक्षपात गर्नु हुँदैन। पक्षपात गर्नुको कुनै अर्थै छैन भन्छ कि। जब कि अब हाम्रो के अरे आत्माको कुरा गर्छ, हामीसँग आत्मै छैन, मलाई आत्मा छैन भने मेरो को हुन्छ कि होइन। अब अनात्माको के अरे दर्शन दिने ज्ञान दिने नि के अरे बुद्ध शाक्य मुनि हो, उहाँ हामी सबै उहाँको अनुयायी त हो भन्छु, तर चाहिँ ठिक विपरीत गएर चाहिँ उल्टो उल्टो काम गरिरहेको छन् होइन। त्यसै कारणले अब अहिले के अरे अब यस्तो अलिअलि अघि बनेको जस्तो 500 वर्षमा चाहिँ यस्तो अलिकति विकृति त आइहाल्छ। नत्र पनि जहिले पनि मेरो गुरु सेचेन रामजन रिम्पोछेले के भन्नुहुन्छ भने हामी चाहिँ यो गाउँ गाउँमा बसेको तामाङ हाम्रो मेमे गुरुहरूलाई चाहिँ हामीले ठुलो चाहिँ के अरे इज्जत दिनुपर्छ भन्छ गुरुले। यो गाउँ गाउँमा चाहिँ बुद्ध धर्म अहिलेसम्म राख्ने लुङदार टाँग्नेहरू चाहिँ उहाँहरूले गर्दा हो है, तपाईँहरूले होइन भन्छ गुरुले है। त्यसै कारणले चाहिँ गुरुले जहिले पनि हामी के अरे लामाहरू गाउँतिर जाँदाखेरि हामी चाहिँ ठुलो गुम्बाबाट पढेर आएको, सेटा पढेर आएको, तिमीहरूको चाहिँ केही होइन जस्तो त्यस्तो नगर्नुहोस्। यो अहिले चाहिँ अलिअलि जग बसेको चाहिँ उहाँहरूले गर्दा भएको हो, त्यसै कारण उहाँहरूलाई इज्जत गर्नुपर्छ भनेर गुरुले जहिले पनि हामीलाई उपदेश दिनुहुन्छ। अब त्यसमा पनि हुनु पनि हो होइन हजुर। अब हामी गाउँ गाउँतिर जाँदाखेरि त अहिलेसम्म जीवित राख्नु त यहाँहरूको ठुलो योगदान छ नि त्यसमा। अब यतिमा चित्त बुझेर बस्नु कुरा भएन, फेरि अघि बनेको छ त 500 वर्षमा त उतार चढाव धेरै हुन्छ। अनि बुद्धको पालामा पनि यस्तै भएको थियो। त्यस्तो भएर चाहिँ के अरे कादु रिम्बा सुम भन्छ नि है हजुर, सङ्काया भन्छ है हजुर। हजुर, 3 धर्म सम्मेलन गर्नुभयो बुद्धको परिनिर्वाणपछि, किनकि अब धेरै ठुलो सङ्घ छ, त्यसमा धेरै मान्छेको विचार अनेक छ। अब त्यसलाई चाहिँ एक किसिम शुद्धिकरण गर्नुले 3वटा चाहिँ ठुलो ठुलो धर्म सम्मेलन गरेर उहाँहरूले चाहिँ त्यो गर्नुभएको छ। त्यो जस्तै हामी पनि अब गर्नुपर्छ। अहिले हाम्रो के अरे क्षेत्र विकासले चाहिँ आयोजना गरेर हाम्रो बौद्ध जागरणले चाहिँ यसको व्यवस्था मिलाएर यस्तो जमघट गर्नु भनेको धेरै के अरे राम्रो कुरा हो जस्तो मलाई लाग्छ। यस्तो धेरै हुनुपर्छ। अब आफ्नो आफ्नो चौे लामा बनेको चाहिँ त आफ्नो छुट्टै छ। अब न्यामलेन गर्ने त्यो चाहिँ आफू को प्रति चाहिँ हजुरको के अरे श्रद्धा छ, कसलाई चाहिँ साँच्चीकै नै ल यो सबै लामा गरेपछि मलाई चाहिँ यो के अरे मोक्षको मार्ग चाहिँ देखाउन सक्छ भनेर हजुरले हिस्से हुन्छ नि, अब त्यसको पछि जाने हो। अब यस्तो सम्मेलनबाट चाहिँ अलिकति के भन्नु हजुरको के अरे यो जनरल आइडियाहरू यो आउने हो है। हामीले यस्तो यस्तो गर्नुपर्दो रहेछ, एउटा के अरे कुरा विचारहरू आदान प्रदान हुन्छ। अब हाम्रो मेमेहरू धेरै यहाँ छ, अघि धेरै जिल्लाबाट 50भन्दा बढी जिल्लाबाट चाहिँ यहाँ पाल्नुभएको भनेर सुने हो है हजुर। त्यसले गर्दाखेरि चाहिँ यहाँहरू कुनै चाहिँ पहिला कहिले पनि भेटेको छैन होला, अहिले भेटघाट भयो, त्यसमा चाहिँ धर्मको संवादहरू हुन्छ होला, एक अर्काले जानेको कुराहरू यताउता के अरे आदान प्रदान हुन्छ होला। त्यसै कारणले यस्तो जमघटहरू धेरै के अरे महत्त्वपूर्ण छ। जस्तो कि हामी यो वार्षिक दोर्जेदेन न्यिङमा मोलामको कुरा छ नि हजुर, त्यसमा पनि अब हाम्रो धेरै मान्छे आएछ। म एउटा त्यहाँको के अरे व्यवस्थापन समितिमा भएको कारणले चाहिँ अब यहाँहरूलाई हामीले सके जतिको के अरे सेवा त गर्नु सकेको छैन, तर पनि धेरै के अरे सकारात्मक त्यो पक्षहरू चाहिँ आएको छ। मोलाम सुरुदेखि अहिलेसम्म लिएर होइन, हाम्रो लुगा लाउने वेशभूषादेखि अनि पढाइदेखि लिएर धेरै विकास भएको छ नि। त्यसै कारणले हाम्रो अब नेपालमा पनि यस्तो धेरै हुन्छ। अनि अब वाङ थाप्नेहरू अघि मैले भनेको जस्तो कुरा हो, आफूले जुन गुरुप्रति चाहिँ एकदम श्रद्धा हुन्छ त्यसमा जानुपर्छ। अनि अब क्युबाको लामाहरू पनि के अरे राम्रो हुनु पर्यो। अब त्यस्तो धेरै कुराहरू छन् है हजुर। अब जे होस् अस्ति अघि भनेको जस्तो हामीसँग चाहिँ धेरै के अरे चुनौतीहरू छन्। यो परम्परालाई एक किसिमको के अरे निरन्तरता दिनुपर्ने एउटा छ, जहाँ चाहिँ हामीसँग यस्तो छ कि अहिले यो 21औँ शताब्दीमा यो प्रविधिको कारणले गर्दाखेरि अहिले संसार नै सानो बनाइसक्यो। त्यस्तो बेलामा चाहिँ अब हाम्रो यो दोस्रो पुस्ताहरूले चाहिँ के गर्छ होला, हाम्रो यसलाई जीवित राख्छ कि राख्दैन भनेर एउटा समस्या त त्यहीँ छ। अनि अर्को अब अघि भनेको जस्तै अर्को धर्मको धेरै प्रचार गरेर हाम्रो के अरे सिधा सादा जनताहरूलाई फकाइ लुकाइ के के गरेर है अनि त्यस्तो गर्ने पनि छ। अब त्यस्तोहरू सबैलाई चाहिँ के अरे संरक्षण गर्नु चाहिँ अब विशेष गरेर हाम्रो गुरुहरू मेमेहरूको त्यहाँ परेको छ। त्यसै कारणले अब जे होस् अब अहिलेसम्म धेरै अब विकास भइरहेको छ, यो एकदम खुसीको कुरा छ।
चिया जलपानको विश्राम कार्यक्रम रहेको छ। र अब रिम्पोचे गुरु आधा घन्टा पश्चात अब 4 बजे ठिक समय 4 बजेपछि फेरि अन्तिम सत्र अन्तिम सेसन हामी शुभारम्भ गर्नेछौँ। आधा घन्टाको लागि चियापान र जलपानको कार्यक्रम रहेको छ। धन्यवाद।